जय मसीह अनि नमस्कार। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ विनिप्र युट्युब च्यानल र यो च्यानललाई यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मैले पनि गरिसकेकी छु। Thank you.
आजको सेवा कस्तो लाग्यो भनेर?
एकदमै राम्रो, एकदमै राम्रो।
अरू कुरा भन्दा के फरक थियो आज?
आज धेरै नै फरक
जस्तै?
सोच्दै
हजुरलाई चाहिँ सोच्दै नसोचेको कुरा आज देख्नुभयो। अनि चङ्गाइ र छुटकारा पाएको।
हामी जो अलिअलि थोरै कम मात्रामा हामी बिरामी भएको पनि हामीले चङ्गाइको महसुस गर्नुभयो।
ए, तपाईँलाई के चाहिँ बिमारी थोरै मात्रा?
यस्तो ग्यास्ट्रिक।
तपाईँ आज निको हुनुभयो।
मेरो पिनास थियो, आज म चङ्गा पाएँ।
पिनासबाट छुटकारा पाउनुभयो। हालेलुया। यहाँ दिदीलाई
मलाई एकदम राम्रो लाग्यो।
के कारणले विशेष आजको सेवामा?
विशेष गरी अब जो रोगी बिरामीलाई छुटकारा पाएको होइन, अनि हामी विश्वासी जन भएर चाहिँ कसरी जिउनु पर्ने रहेछ, कसरी बस्नु पर्ने रहेछ होइन, हो त्यस्तो कुराहरू बुझ्नु पाउनु धेरै खुसी लाग्यो।
चङ्गाइको महोत्सवमा धेरै राम्रो बनाइदिनु भयो, धेरै खुसी लाग्यो, धेरैजना चङ्गाइ पाए।
हजुरलाई के लाग्छ, यो मिसन आवश्यक छ यो राष्ट्रमा?
एकदम आवश्यक छ।
के कारणले आवश्यक छ?
हामीलाई धेरै रोगी बिरामीहरू छौँ होइन, हामीलाई धेरै रोगी बिरामीहरू हामीले यसरी बेला बेला यसरी हामीले यो कार्यक्रम भइदियो भने हामीले चङ्गाइ धेरैजना चङ्गाइ पाउँछौँ, धेरै खुसी लागेको छ।
एकदम राम्रो लाग्यो।
यतिको हुन्छ जस्तो लागेको थिएन, सोचे भन्दा पनि अझ भयो। फेरि अब यता चङ्गाइप्रति पनि अब सबै जति लडेका जति निको भए।
कतिले विरोध गरेका थिए है, त्यो चाहिँ होइन रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है।
अब कतिजनाले अब सुन्नमा आए आउँदाखेरि कुरो होइन, लुवा नै हुन्छ बहिनी, कतिजना विश्वासीको शत्रु विश्वासी नै हुन्छ। अब कतिजनाले झुटा शिक्षा हो भनेर आरोप प्रत्यारोप लगाएका छन् होइन। अब झन्डै झन्डै बा हो कि होइन, हामी पनि धर्ममै छौँ, तर झुटा ठुलो भने यत्रो चङ्गाइ कसरी हुन्छ?
अनि हामी
चर्पङ्ग भयो।
प्रत्यक्ष साँच्चै।
आरोप रहेछ भन्ने।
आरोप रहेछ भन्ने कुरो बुझ्यो। अनि हामीले जुन मिसनरी भेट्यौँ नि, अब दिने कि नदिने भनेर धरबर थियौँ, तर त्यो चाहिँ एकदम दिने भएर गएको।
हजुर। हजुर। आमेन। के उसो भए यो सेवाका आवश्यक छ?
एकदम आवश्यक।
एकदम जरुरी छ। 53 सालदेखि हामी पनि भेटी दिइराखेका छौँ, मासिक भेटी है। अब मेरो श्रीमती ऊ है, अब उता निरन्तर गइ नै राखेको छ। म चाहिँ अलिकति अब मण्डली चलाउने व्यक्ति, फेरि संस्था अन्तर्गत पनि र मलाई चाहिँ सिधै जान अलिकति गाह्रो हुन्छ, संस्थाले आँखा लाउँछ। अनि मैले श्रीमतीलाई चाहिँ भनेको छु, मैले हाम्रो श्रीमती भाइलाई पनि त्यही भनेँ, हेर्नुहोस् अब म एउटा मण्डली चलाउने व्यक्ति हो, अब म स्वयं जानु अलिकति अप्ठ्यारो हुन्छ,
प्रार्थनामा सहायता दिन सक्नुहुन्छ।
त्यसकारण मेरो लागि don't mind, म श्रीमती पठाउँछु।
होइन, ठिकै छ, एकदम राम्रो छ। यसरी परमेश्वरको उत्साह दिनको निम्ति धेरै गौरव चाहिँ धेरै धन्यवाद।
भनेपछि यो सेवाकाई चाहिँ यस्तो छुटकारा चाहिँ मानिसहरूलाई खाँचो छ?
खाँचो छ नि, मान्छेलाई खाँचो छ। यसरी सबैजना आएर छुटकारा पाए, धेरै ज्ञान पनि पाए होइन, यस्तो हुँदो रहेछ भनेर। यसै कारणले प्रभुले चिन्छन् पनि, यहाँ छुटकारा पाएको निम्ति नै प्रभुले चिन्छन्।
भनेपछि आज चङ्गाइ मात्र होइन, मानिसहरूले परमेश्वरको बारेमा ज्ञान पनि पाए।
ज्ञान धेरै पाएर गए, आशिष पाएर गएका छन्। त्यो आशिष चाहिँ नपोखियोस् है।
आमेन। अनि के अब फेरि फेरि पनि यस्तो कार्यक्रम हुन आवश्यक छ?
आवश्यक त छ है। आज त यहाँ एकजना छैन, अर्को ठाउँ पनि पुग्न आवश्यकता छ मानिसहरूलाई।
भनेपछि हामी अब विनिप्र सेवाकाई मिसनलाई होइन के उत्साह दिन चाहनुहुन्छ आजको यो सेवाकाईमा?
उत्साह त अब हामीले केही गरेर हामीले गरी पनि रहेका छौँ होइन, गरी पनि रहेका छौँ। मेरो सेवालाई हाम्रो चर्चबाट मैले त गरेको छुइनँ, बाँट्नु हुँदैन, तर मेरो बुहारीहरूले, मेरो छोरीहरूले, श्रीमतीहरूले गरिरहेको छ।